यति बेला हामी यो नेकपा एमालेको पार्टी कार्यालय अगाडि रहेका छौँ। पार्टी कार्यालय अगाडि अहिले निकै ठुलो बाढी आएको छ। पार्टी कार्यालयभित्रै बाढी पसेको छ। पानीको बहाव उच्च भएका कारण नेकपा एमालेको केन्द्रीय कार्यालय नै जोखिममा परेको हो, डुबानमा परेको हो र आज अविरल परिरहेको यो पानी हिजो राति सोमबारदेखि परिरहेको पानीका कारण एमाले पार्टी कार्यालय च्यासल समेत डुबानमा परेको छ। बाढीको प्रकोप, बाढीको जुन बहाव उच्च रहेको छ त्यसले नेकपा एमालेको पार्टी कार्यालयलाई समेत छोएको छ।
बाढी आएर पार्टी कार्यालय नै डुबाएको त होइन, अलिकति खोलामा पानीको सतह बढेर हाम्रो कम्पाउन्डभित्र पानी प्रवेश गर्यो। त्यसले गर्दाखेरि हाम्रो केही गार्डनको र अगाडिपट्टिको पार्किङको एरियामा थोरै प्रभाव पारेको छ।
पार्टी कार्यालय चाहिँ यति जटिल अवस्थामा अथवा डुब्ने स्थानमा राख्नु हुँदैन थियो भन्ने पनि कुरा उठेको छ नि।
त्यस्तो पनि होइन, हामी अब यहाँ पुरै समयको लागि यहाँ बसेका होइनौँ, हामी 5 वर्षको लागि मात्रै बसेका हौँ। भुइँचालो पश्चात हामीलाई अलि गाह्रो भयो। हाम्रो केन्द्रीय कार्यालय भवन भत्किन गइसके पछाडि हामीले यो भवन यतातर्फ आउनुपर्ने बाध्यता भयो र हाम्रो बनाइसके पछाडि हामी उतै सरेछौँ। हाम्रो भवन बनाए पछाडि
अहिले त्यस्तो ठुलो क्षति केही पुगेको छैन त्यसो भए।
यसपटक ठुलो क्षति छैन।
भनेको पोहोर पनि यसरी पानी छिर्ने गर्थ्यो भित्र?
पोहोर पानी छिरेको थियो, पोहोर धेरै ठुलो क्षति गरेको थियो। हाम्रा हजारौँ दसौँ हजार किताबहरू क्षति भएका थिए र साथसाथै केही फर्निचरहरू पनि क्षति भएको थियो। यसपटक चाहिँ त्यस्तो छैन।
भनेपछि पोहोर चाहिँ भित्र नै, जस्तो भवनभित्र नै पानी बसेको थियो।
भवनभित्र कोठाभित्रै पानी प्रवेश गरेको
ए, अहिले त्यस्तो केही क्षति भन्ने त्यस्तो केही पनि छैन है?
छैन, अहिले क्षति छैन।